हामी माझ हुनुहुन्छ विश्व प्रख्यात व्यक्ति। उहाँले चाहिँ अन्तर्राष्ट्रिय जगतमा 3टा अवार्ड पाइसक्नु भएको छ। एउटा अवार्ड चाहिँ म भन्छु, दुईटा अवार्ड सस्पेन्ड राख्छु हैन। पहिलो अवार्ड चाहिँ उहाँले एक हातले करिब 3 घन्टासम्म 150 केजीको सुँगुर उचालेर अवार्ड राख्नु भएको छ। उहाँलाई स्वागत गरौँ।
धन्यवाद, धन्यवाद सबैजनालाई स्वागतको लागि, मेरो स्वागतको लागि र मलाई कुरेर बस्नुभएको सम्पूर्णमा धन्यवाद ज्ञापन गर्दछु।
हजुर बस्नुहोस्, यति स्वागत भए पुग्छ। अब तपाईँलाई म केही प्रश्न गर्न चाहन्छु।
भन्नुहोस्।
तपाईँले अन्तर्राष्ट्रिय जगतमा नाम राख्नुभयो, नेपालको झन्डा फरफराउनु भयो, त्यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
सही कुरो। यो चाहिँ अब एउटा इतिहास नै भनौँ, मेरो लागि चाहिँ एउटा चाहिँ इतिहास रच्नुको कारण चाहिँ मैले चाहिँ अहिलेसम्म यस्तो काम कसैले गरेको छैन।
छैन, तपाईँले त 3 घन्टासम्म 150 केजीको सुँगुर एक हातले उठाएर अन्तर्राष्ट्रिय जगतमा नाम राख्नुभयो।
3 घन्टा। अरे।
यो पछिल्लो समय चाहिँ हाम्रो राजनीतिक घटनाक्रम हेर्दाखेरि जुन महेन्द्र राजमार्ग छ त्यसलाई चाहिँ यलम्बर राजमार्ग राख्ने भनेर चाहिँ हाम्रो हर्क साम्पाङले भन्नुभएको छ।
ए हर्कसँग म चाहिँ फेरि त्यो कुरामा हर्कसँग चाहिँ मेरो चाहिँ एकदम 100% चाहिँ सहमत हो उसँग चाहिँ।
के भन्नुहुन्छ? समर्थन हो तपाईँ,
समर्थक भने किन नहुनु? किन त
राज खोलिदिनु।
भन्दाखेरि चाहिँ त्यो पूर्व पश्चिम राजमार्ग, त्यो महेन्द्र राजमार्ग भन्दा पनि यलम्बर राजमार्ग किन सुइटेबल छ भन्दाखेरि त्यो बाटोमा चाहिँ सुँगुरको मासु ढुवानी गर्ने एकदम राम्रो र उत्कृष्ट बाटो हो। त्यसमा चाहिँ सुँगुरको मासु चाहिँ आवाज जावत ल्याउनु पर्यो, लाउनु पर्यो। यो भएको भएर म चाहिँ हर्क साम्पाङलाई यो कुरामा चाहिँ म एकदम सहमत छु। यलम्बर राजमार्ग एकदम राम्रो छ, यो नाम सुइटेबल छ। सुँगुरको मासु चाहिँ आदान प्रदान गर्नको लागि एक गाउँबाट अर्को गाउँमा, अर्को गाउँबाट अर्को गाउँमा लानको लागि चाहिँ यो राजमार्ग एकदम सुइटेबल भएको भएर।
तपाईँको यो उत्तरलाई मैले बिचैमा काटेँ होइन। सुँगुरको मासु मात्रै ओसार पसार यो यलम्बर राजमार्गमा गर्दा भोलिको दिनमा कुखुराको महा अभियोग लाग्न सक्छ। हाम्रो गर्दनहरू चिलाएको छ, हामीलाई कसैले काटेन, हामीलाई कसैले खाएन, सुँगुर मात्रै ढुवानी गर्ने भनेर उनीहरूले आन्दोलन गर्ला।
यो विषयमा पनि हाम्रो चाहिँ मन्त्री परिषदमा एउटा बैठक राख्ने, यो विषयमा चाहिँ एउटा साधारण सभा जस्तो एउटा छलफल हुन्छ हाम्रो यो विषयमा। यसमा चाहिँ सम्पूर्ण चल्लाहरूलाई बोलाएर भविष्यमा तिमीहरूको के त माग,
गडौला खाने कि किरा खाने?
गडौला खाने कि किरा खाने, अब सुँगुरको त्यो बाटो हो, सुँगुरको मासु लाउने ल्याउने त्यो पाएन पाएन पाएन।
त्यो अरू पाएन, खसी बोका पाएन।
त्यही भएको भएर यो विषय एकदम गम्भीर छ। चल्लाहरू ल्याएर हामी त्यो विषयमा चाहिँ टुङ्गो लाउँछौँ।
भनेपछि तपाईँले हर्क साम्पाङलाई चाहिँ नजिकबाट चिन्नु भएको छ।
अरे हर्क साम्पाङ मेरो गुलेली खेल्दै हिँड्ने साथी हो यार, यार कस्तो कुरा। अस्ति भर्खर टोलकै एउटा आन्टीको चल्ला मारेर रहेछ, त्यही भएर त इन्डियातिर भागेँ मैले पनि त्यति ए छोडिदिएँ भनेर मात्रै हो, नभए मान्छे एकदम यस्तो यस्तो कुरा ल्याउँछ उसले चाहिँ यलम्बर राजमार्ग भन्छ। यसमा चाहिँ म 100% सहमत हो।
अनि यो तपाईँको आरोप मात्रै खण्डन हुन सक्छ नि त, सत्यता त यसमा नहोला फेरि।
सत्यता हो यार, कस्तो आएर अब मसँगै गुलेली खेल्दै हिँड्ने साथी म चिन्दैन यार हर्क साम्पाङलाई, कस्तो कुरा।
ए भनेपछि तपाईँ
त्यो चाहिँ अलि बिठ्याइ क्या मान्छे चाहिँ फेरि अब यसो मान्छेको कुखुरा सुखुरा चल्ला सल्ला मार्ने, अब हावा बोल्ने साथी चाहिँ मेरो खत्रै साथी हो, एकदम मिल्ने साथी नै। त्यही भएको भएर चाहिँ यो कुरा चाहिँ एकदम मान्छे चाहिँ फटाएको।
एकदम फटा।
अस्ति भर्खर त्यो आन्टीको उतापट्टि घरको आन्टीको चल्ला मार्दैछ, त्यही भएर इन्डियातिर भागेको त्यो मान्छे, नभए चाहिँ मान्छे बेस्ट हो फेरि।
अनि यो अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई पनि फेरि म त ल्यान्डिङ भएछु यलम्बर विमानस्थलमा भनेर सूचना आएको रहेछ, उसको स्ट्याटस आएको रहेछ।
उसको स्ट्याटस चाहिँ यो मामलामा भएको हो कि उसले चाहिँ सुँगुरको मासु चाहिँ ब्यागभरि बोकेर आएको थिए, एउटा यलम्बर राजालाई सम्झेर उसले चाहिँ टक्क उसको चाहिँ जहिले पनि यलम्बर नै, सपनामा पनि यलम्बर नै देखिरहेको हुन्छ उसले त,
यलम्बर कि यमराज?
यलम्बरै हो मान्छे त। तर राजमार्गको हिसाबमा अहिले चाहिँ एयरपोर्टको हिसाबमा उसको यलम्बर भनेपछि चाहिँ उसको सपनामा पनि भरे सुत्दा सुतेर पनि सपनामा ए यलम्बर यलम्बर सबैतिर यलम्बर छ उसको।
भनेपछि विमानस्थलमा पनि
विमानस्थलमा पनि टक्क एक झोला सुँगुरको मासु लिएर आएको, ओहो, सुँगुरको मासुलाई प्यार गर्ने त यलम्बर नै हो, यो त यलम्बर एयरपोर्टै होला भनेर उसले चाहिँ यलम्बर एयरपोर्टमा म सेफ ल्यान्डिङ भएँ भनेछ। अब केटाले
भनेपछि अब हाम्रो प्रधानमन्त्री बालेन शाह भएपछि चाहिँ हाम्रो नेपालमा अब के गाँजा रोपेर हामीले के गर्न सकिन्छ?
यो भनेको गाँजाको व्यापार भनेको एकदमै अहिलेको बालेन्द्र सरकारले चाहिँ योलाई चाहिँ एउटा बिजनेसकै रूपमा ल्याउने भयो। अब बालेन्द्र सरकारले चाहिँ हरेक मान्छेको करेसाबारीमा फैलिरहेको हुन्छ। अबको केही महिना केही वर्षपछि चाहिँ किसानहरूलाई गाउँघरको मान्छेलाई कुनै पैसाको टेन्सनै नहुने भयो,
भनेपछि हरेक घरमा अनिवार्य एउटा गाँजाको बोट हुनै पर्यो।
गाँजाको बोट हुनै पर्यो। यो चाहिँ बालेन सरकारको चाहिँ एउटा चाहिँ के भन्छ यसलाई चाहिँ उसको चाहिँ अनुरोधै हो हरेक जनतालाई चाहिँ।
भनेपछि स्कुलमा चाहिँ अब बच्चाले पास हुनको लागि चाहिँ गाँजा खाएर जति स्टिक धेरै जसले खायो त्यो फर्स्ट डिभिजन भयो।
त्यो त गाँजा खाएपछि त एउटा साइन्टिस्टहरूले पनि गाँजा युज गर्छन्, खान्छन्, तर धेरै मात्रामा होइन, टक्क चाहिने जति। स्टुडेन्टको लागि झन्
अनि यो हाम्रो देशमा त गाँजालाई त प्रतिबन्ध लगाइएको छ, यसलाई त कुलत भनिन्छ।
अब पहिलाको सरकार यो को को सरकारमा पो त्यो हो त, अहिले त बालेन्द्र सरकार बाबा गाँजा भनेपछि उसलाई पनि एकदम मन पर्ने, एक घर एक गाँजा हुनैपर्छ, नभए कारबाहीमा पर्छ नेपाली जनता।
एक घर एक गाँजा। तपाईँको यो विषयवस्तुलाई के कस्तो भन्छन् त आम जनताले, उनीहरूलाई म छोड्न चाहन्छु। र यो कार्यक्रमको अन्त्यमा जाँदा जाँदै तपाईँले के भन्न चाहनुहुन्छ, दुई शब्द भनिदिनु, राखिदिनु होला।
आम नेपाली जनतालाई म यो भन्न चाहन्छु, तपाईँ सम्पूर्ण आम जनताले यलम्बर राजमार्गलाई सपोर्ट गर्नुहोस्। त्यो राजमार्ग भनेको बुङ्गुरको मासु आदान प्रदान ढुवानी गर्ने राजमार्ग हो। त्यही भएर चाहिँ यलम्बर राजमार्ग ठिक छ। अर्कोतिर सेफ ल्यान्डिङ यलम्बर एयरपोर्ट भनेर भन्दाखेरि चाहिँ सुँगुरको मासु बोकेर हिँड्नेहरूले चाहिँ त्यस्तै भन्छ, फेरि अर्कैले मात्रै होइन।
भनेपछि अन्तर्राष्ट्रिय विमानस्थलमा पनि सुँगुरको मासु मात्रै ओसार पोसार गर्न पाइयो, अरू पाइएन, एलाउड छैन।
पाइयो मजाले, अरू पाएन, अलाउड छैन अरू। सुँगुरको मासु भनेको बेस्ट बिजनेसै त्यही हुन्छ यार, यलम्बर राजमार्गै त्यही भएपछि
भनेपछि त अब नेपालमा त गाह्रो पो पर्ने भयो त, सुँगुरको मासु ओसार पसार गर्ने त्यति लामो राजमार्गमा भनेपछि सुँगुरको भाउ त आकाशी नै भयो नि त।
सुँगुरको भाउ आकाशिने त यत्तिकै भइहाले, नखानेहरूले नि म छुन्न यो सुँगुरको मासु टाढै राख्नु भन्नेहरूले नि सिन्काले ट्याक्क हालेर मैले छुको छैन भन्ने जमाना आइसक्यो अब त।
आइसक्यो।
त्यो त।
भनेपछि तपाईँको दुई शब्दलाई मैले यहीँ टुङ्ग्याउँदै ल दर्शकवृन्द, आजको कार्यक्रमलाई मैले यहीँ टुङ्ग्याएँ। बाँकी हाम्रो अर्को श्रृङ्खलामा भाग आउनेछ, यसको लागि हस्त नमस्ते, जय नेपाल,